हिजो आन्दोलन भयो, त्यत्रा सिसाहरू छन्, यत्रो फोहोर छ, आज बिहानको 7, 7:30 बजे क्लियर भइसकेको।
बालेन सरको सराहनीय कार्य छ, उहाँले गरेको अहिले हिजो भएको आगजनी बिहान आज सरसफाइ गरिरहेछ महानगरीद्वारा सरसफाइ, उहाँप्रति हामी धेरै खुसी छौँ।
आफू सच्चिएर अनि अरूलाई सच्याउनतिर लाग्ने उहाँको यो कदमले नै हाम्रो एउटा मन राख्ने ठाउँ हामी नागरिकले चाहिँ अहिले पाएका छौँ।
तातो छ है, तातो छ, घाउ लागेला।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको टोली बिहानै कर्फ्यू लागेकै बेलादेखि यो तिनकुने क्षेत्रमा सरसफाइ गर्न आएको छ। हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ, विभिन्न ठाउँमा काठमाडौँ महानगरपालिकाले सरसफाइ गरिरहेको दृश्य हामीले देखाइरहेका छौँ। हिजो जसरी राज संस्थावादीहरूको आन्दोलन थियो, त्यस आन्दोलनमा यो घरमा आगजनी गरिएको थियो र यो घरमा आगजनी हुँदाखेरि एकजना पत्रकारको पनि यहाँ मृत्यु भएको थियो। हिजो आन्दोलनको कारणले जम्मा भएको फोहोरहरू अहिले काठमाडौँ महानगरपालिकाले सरसफाइ गरिरहेको छ भने तिनकुने क्षेत्रमा तपाईँ देख्न सक्नुहुन्छ मानिसहरूको यहाँ उपस्थिति छ।
कर्फ्यूमै पनि आफ्नो टोली खटाएर सुरक्षा निकायसँग समन्वय गरेर आफ्नो टोलीलाई सरसफाइलाई यत्रो क्षति भएको छ, यति धेरै फोहोर छ, त्यो उठाउँदै हुनुहुन्छ।
बालेनको त स्ट्रेटेजी नै पुरै त्यो राम्रो रहेछ के, स्ट्रेटेजी बवाल भएको मान्छे हो, काम गर्न खोज्ने एउटा जुन उहाँले आँट गर्नु भएको छ त्यो एकदम म अब भनौँ म मधेसबाट आएर सिराबाट आएर म एकदम प्रशंसा गर्छु।
स्ट्राटेजी बवाल भएको मान्छे
यो सराहनीय काम हो, यो प्रशंसनीय काम हो। यसै गरी नै देश विकास गर्ने मान्छेलाई चाहिँ लाइनमा ल्याउनलाई त आफैले गरेर हो नि त। यो सुरुवात महानगरले गरेको छ, यो त एकदमै उल्लेखनीय छ नि यो काम त।
मेयरलाई धेरै धेरै धन्यवाद, उहाँ यहाँका वडा अध्यक्षज्यूलाई धन्यवाद, सरसफाइ गर्ने टिमलाई धन्यवाद दिन्छु म सबैलाई।
एउटा सहयोगी पात्र बनेर महानगरपालिकाले चाहिँ जसरी मेयरको चाहिँ निर्देशनमा जुन काम भयो एसईका विद्यार्थीहरूलाई घर घरमा पुर्याउने, त्यो उल्लेखनीय काम छ। देश त यसै गरी एउटा भए पनि दियो त बलेको छ नि, कमसेकम मन राख्ने ठाउँ त छ नि हाम्रो। यहाँ सफा सुग्घर गरेर मान्छेको मन त प्रसन्न हुन्छ नि सफा देखेपछि, होइन? त्यो काम त उसले सुरुवात गरेका छन् नि। यस्तो प्रेरणा आइछ कि यस्तै यस्तै बालेन जस्तै 8-10 जना भयो भने यो देश बनाउन त टाइम लाग्दो रहेनछ त।
स्ट्रेटेजी बवाल भएको मान्छे हो, काम गर्न खोज्ने एउटा जुन उहाँले आँट गर्नु भएको छ त्यो एकदम म अब भनौँ म मधेसबाट आएर सिराबाट आएर म एकदम प्रशंसा गर्छु।
महानगरीको कार्य हेरेर म बालेन सरप्रति धेरै खुसी छु।
यो काम
महानगरपालिकाले गरेको नियम र नीति ठिक छ। आज हिजो जुन आफ्नो पार्टी गर्ने आन्दोलन गर्नुभयो, उहाँले सरसफाइ गर्नुभयो, उहाँलाई गर्नेलाई धेरै धेरै धन्यवाद छ। नियम र कानुन सबैलाई हुनुपर्छ।
बालेन शाहको काम अत्यन्त प्रशंसनीय छ र उहाँ नै हो आशाको त्यान्द्रो भनेको पनि यो हाम्रो नेपाली जनताको 3 करोड नेपालीको आशा भरोसा र विश्वासको केन्द्र नै अहिले बालेन हो। अरू कोही छैन, हेर्नुहोस्, कोही छैन, केही छैन।
कस्तो अवस्थामा छ फोहोरहरू तपाईँले हेर्न सक्नुहुन्छ। टुटेका फुटेका गलेका सडेका कागजपत्रहरूको पनि धेरै हामी देख्न सक्छौँ, सिसाहरू देख्न सक्छौँ, सबै प्रकारका फोहोरहरू यहाँ छ जुन काठमाडौँ महानगरपालिकाले सरसफाइ।
बालेन शाहलाई एकदम धन्यवाद दिन चाहन्छु कि अब 7 बजीसम्म जुन कर्फ्यू थियो त्यो कर्फ्यू हट्ने बित्तिकै उहाँको जुन टिम आएर सरसफाइ हुँदैछ, म एकदम आभारी छु, एप्रिसिएटेड बालेन शाहप्रति।
कर्फ्यूभन्दा अगाडि 5 बजीदेखि सरसफाइमा हुनुहुन्छ।
त्यो त एकदम प्रशंसाको त्यो विषय हो। यतिसम्मको रिस्क लिएर जुन अहिले जुन टिम आएर सरसफाइ गरिराख्नु भएको छ, एकदम आभारी छु म।
जहाँ दुःख छ त्यहाँ कष्ट छ त्यहाँ बालेन शाह छ, होइन?
बालेन शाह छ, एकदमै हो त्यो कुरा, सही कुरा हो त्यो।
त्यो देखियो नि।
म त एकदम प्रत्यक्ष देखिरहेको छु र यहाँ सब सम्पूर्ण यहाँको जुन जनताहरू र सुरक्षाकर्मीहरू सबै हेरिराख्नु भएको छ, यो एकदम प्रशंसा गर्ने विषय हो, धन्यवाद दिएको पात्र हो यो एकदम।
यो कार्य हेरेर, महानगरीको कार्य हेरेर म बालेन सरप्रति धेरै खुसी छु। बालेन सरको सराहनीय कार्य छ, उहाँले गरेको अहिले हिजो भएको आगजनी बिहान आज सरसफाइ गरिरहेछ महानगरीद्वारा सरसफाइ, उहाँप्रति हामी धेरै खुसी छौँ।
जुन प्रकारको घटना थियो अब त्यो नहुन्थ्यो, भइहाल्यो। तर आज जुन प्रकारले महानगरपालिकाले बिहानैदेखि यहाँ सरसफाइमा उत्रिनु भएको छ त्यो सराहनीय छ, होइन त?
भाइ सराहनीय छ, खुसी छ, खुसी छ, हामी पनि धेरै खुसी।
जनता खुसी छन्।
हामी सिराबाट आएको छौँ, बिहान हामी हिजो राति आएको, यहाँ हेर्न आएको, यहाँको कार्य हेरेर बालेनप्रति बालेनको दाइ कार्य हेरेर सरसफाइ कर्मचारीको कार्य हेरेर हामी धेरै खुसी छौँ।
अब ढुङ्गा मुढा होइन सर, अश्रु ग्यास, कागजपत्रहरू त्यो जलेका फुटेका गलेका यी सामानहरू चाहिँ आज काठमाडौँ महानगरपालिकाको बिहानै टोली आएर उठाउँदैछ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब पहिलो कुरो त काठमाडौँ महानगरपालिकाको मेयरलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँ जस्तो सक्षम मान्छेलाई पनि सरकारले टाइम टाइममा घोचिरहेको छ, पोलिरहेको छ, पेलिरहेको छ। यो देखेकै कुरा छ, सारा जनताले बुझ्नु भएको छ होइन। अब सरकार अब मेयरलाई धेरै धेरै धन्यवाद, उहाँ यहाँका वडा अध्यक्षज्यूलाई धन्यवाद, सरसफाइ गर्ने टिमलाई धन्यवाद दिन्छु म सबैलाई, सुरक्षाकर्मीलाई धन्यवाद दिन्छु। कोही कति घाइते हुनुभयो होला, कति चाहिँ अब आफ्नो ठाउँमा निर्वाह गर्दाखेरि पनि इमान्दारिता उहाँहरूले दुःख पाउनुभयो होला, त्यसको लागि पनि म अब सबैलाई आभार व्यक्त गर्छु।
कतिको जायज लाग्छ सर महानगरपालिकाको यो काम?
महानगरपालिकाले गरेको नियम र नीति ठिक छ। आज हिजो जुन आफ्नो पार्टी गरेर आन्दोलन गर्नुभयो, उहाँले सरसफाइ गर्नुभयो, उहाँलाई गर्नेलाई धेरै धेरै धन्यवाद छ। नियम र कानुन सबैलाई हुनुपर्छ। जस्तै फोहोर नगरपालिकाले उठाउनु सक्नु भएन, जरिवाना पेनल्टी दिनुभयो, उहाँले उठाउनुभयो, त्यस्तै गरी उहाँले आफ्नो फोहोर उठाउनुभयो, त्यसलाई जुनै पनि कुनै पनि पार्टीहरूलाई उहाँलाई धन्यवाद दिन्छु।
एउटा नियम त बस्यो नि होइन सर?
नियम त बस्यो नि, एउटा पालना त भयो नि।
यो सराहनीय काम हो, यो प्रशंसनीय काम हो। यसै गरी नै देश विकास गर्ने मान्छेलाई चाहिँ लाइनमा ल्याउनलाई त आफैले गरेर हो नि त। यो सुरुवात महानगरले गरेको छ, यो त एकदमै उल्लेखनीय छ नि यो काम त।
बालेन शाहको कामलाई कसरी चर्चा गर्नुहुन्छ तपाईँ, विशेष गरी काठमाडौँ महानगरपालिकासँग जोडेर हेर्दाखेरि?
काठमाडौँ महानगरसँग जोडेर हेर्दा बालेन शाहको काम अत्यन्त प्रशंसनीय छ र उहाँ नै हो आशाको त्यान्द्रो भनेको पनि यो हाम्रो नेपाली जनताको। जस्तो जनता जागेर नै उहाँलाई मेयर बनाए होइन, र मेयर बनाइसकेपछि उहाँले काम पनि एउटा भनौँ न एउटा शान्तिपूर्ण तरिकाले, तर्कसङ्गत होइन, युक्तिसङ्गत होइन, महानगरवासीको हित र भलोको लागि होइन गरिरहनु भएको छ। यसमा चाहिँ उहाँको कामलाई हामी सलाम भन्न चाहन्छौँ।
हिजो अब समाजवादी मोर्चाले उता ठुलो आन्दोलन गर्यो, बृहत आन्दोलन गर्यो, यता राजावादी कार्यकर्ताहरू, राजावादी सङ्गठनहरू भनौँ अथवा उहाँका समर्थकहरूले चाहिँ यहाँ ठुलो कार्यक्रम गर्नुभयो। बिचमा अड्किए एसईका विद्यार्थीहरू, तर उहाँहरूलाई घरसम्म पुर्याउने त्यो जिम्मा चाहिँ महानगरपालिकाले लियो र लगभग 200 जनाको हाराहारीमा चाहिँ उहाँहरूले घरमा छोडिदिने काम गर्नुभयो। कसरी हेर्नु भएको छ त्यो एङ्गलबाट चाहिँ कहाँसम्म सोच्न सक्ने रहेछन् महानगरपालिका भन्ने पुष्टि हुन्छ कि हुँदैन सर? के छ?
ल हेर्नुहोस् त, आजसम्म कुनैमा यो देशमा कति चाहिँ सरकार आए, कति नगरका प्रमुख आए, आजसम्म कसैले पनि त्यस्तो गरेको सुनेको थिएन। कुनै आन्दोलन भएको बेलामा चल्दै गरेको एक्जाम चल्दै गरेको त्यो कालखण्डमा भएको अप्ठ्यारोको परिस्थितिमा चाहिँ सहयोगी बनेर होइन, एउटा सहयोगी पात्र बनेर महानगरपालिकाले चाहिँ जसरी मेयरको चाहिँ निर्देशनमा जुन काम भयो एसईका विद्यार्थीहरूलाई घर घरमा पुर्याउने, त्यो उल्लेखनीय काम छ। देश त यसै गरी एउटा भए पनि दियो त बलेको छ नि, कमसेकम मन राख्ने ठाउँ त छ नि हाम्रो होइन। यो चाहिँ गर्व लाग्छ क्या हामीलाई, यसलाई आदर गौरव गर्नुपर्छ।
ए अरू कुरामा छिन्न भिन्न भए पनि एउटा कुराले चाहिँ मन शान्त हुन्छ होइन सर?
हजुर हो, हजुर हजुर, किनभने यो कामले गर्दा मन एउटा शान्त होइन, प्रसन्न त हुन्छ नि।
हो।
कमसेकम कतैबाट भयो नि कसैले सुरुवात त गरेको छ नि।
काठमाडौँ महानगरपालिकाले पछिल्लो समयमा सरसफा गर्यो, फोहोर उठाइरहेको छ भन्ने समाचारहरू सुनिराख्नु भएको अवस्थामा आफ्नै आँखा अगाडि जुन हिजो त यहाँ अलिक धेरै नै फोहोर जम्मा भएको थियो, त्यो फोहोरमा पनि फरक फोहोर के सर होइन? अब जलेको, पड्केको, अब तपाईँको फुटेका सिसाहरू यी उठाउनु त अलिकति च्यालेन्जै थियो। सरकारले गर्नु परेको भए समय लगाउँथ्यो होला। महानगरपालिका बिहान 5 बजेपछि कर्फ्युको टाइममा पनि प्रशासनसँग समन्वय गरेर यो काम गरिरहँदाखेरि चाहिँ आम जनता महानगरपालिकाप्रति हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुन्छ?
यो सबैले अहिले छ्याङ्ग छ, यो आँखा अगाडि छ्याङ्ग छ। यसरी चाहिँ अहिलेको यो चाँडै नै आएर यहाँ सफा सुग्घर गरेर मान्छेको मन त प्रसन्न हुन्छ नि सफा देखेपछि होइन। त्यो काम त उसले सुरुवात गरेका छन् नि। यस्तो प्रेरणा आइछ कि यस्तै यस्तै बालेन जस्तै 8-10 जना भयो भने यो देश बनाउन त टाइम लाग्दो रहेछ त। किनभने हिजो आन्दोलन भयो, त्यत्रा सिसाहरू छन्, यत्रो फोहोर छ, आज बिहानको 7, 7:30 बजे क्लियर भइसकेको छ। उनीहरूले खटिरहेका छन् सरसफाइ गर्नलाई। कसले फोहोर गर्यो त्यतातिर गएनन् उनीहरू, पहिला आफ्नो काम सफा गर्नतिर लागे।
वा होइन, त्यो हो नि त, आफ्नो दायित्व के हो, आफ्नो कर्तव्य के हो, त्यो पहिला निभाउने अनि अरूमाथि आउला, त्यो ठिक हो नि होइन सर?
हजुर हजुर, त्यो हो। हजुर हो, हजुर हजुर, हो हो हो, पहिला हो हो हो, पहिला आफूले गरेर आफू सचिएर अनि अरूलाई सच्याउनतिर लाग्ने उहाँको यो कदमले नै हाम्रो एउटा मन राख्ने ठाउँ हामी नागरिकले चाहिँ अहिले पाएका छौँ।
प्रविधि यहाँ त अरू नेताहरू त उल्टा छ नि यसमा होइन?
र उहाँले यो गर्दै जानुहोस् र यसलाई उहाँले चिर्दै जानुहोस् र हाम्रो देशलाई सुन्दर सफा र एउटा विकासको जनताको जुन इच्छा छ, आकाङ्क्षा छ, एउटा राम्रो सुशासन गर्ने, त्यसमा उहाँले अझ आफ्नो जिम्मेवारीलाई बोध गरेर नेपालीको मनमा बस्न सफल हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
हिजोबाट त एउटा अन्तिम प्रश्न गरेँ, हिजोबाट त कतिपय यहाँ प्रदर्शनमा आउनेहरू नै अथवा अरू अरू जो हामी भेट्छौँ सर्वसाधारणहरू, उहाँहरूको एउटै आशा के भन्नुहुन्थ्यो, हाम्रो एउटै आशा अब बालेन शाह मात्र बाँकी छ भन्ने कुराहरू पनि सुन्यो कि हिजोको जुन यहाँ माहौल सिर्जना भयो त्यो लाग्छ जनतालाई? तपाईँहरू त्यो सोच्नुहुन्छ?
यो 3 करोड नेपालीको आशा भरोसा र विश्वासको केन्द्र नै अहिले बालेन हो। अरू कोही छैन, हेर्नुहोस्, कोही छैन, केही छैन। किनभने उहाँ चाहिँ किन हो भने उहाँ एउटा दक्ष मान्छे होइन, आफ्नो एउटा दक्षता सबैले सबै त्यो दक्षताबाट चाहिँ आफ्नो देशलाई केही गर्छु भनेर स्वतन्त्र रूपमा उहाँ उभिनुभयो होइन, र उहाँलाई महानगरवासीले साथ दिनुभयो, जनताले साथ दिए र आउनुभयो। र आएपछिको कदम पनि उहाँको लगातार चाहिँ प्रत्यक्ष रूपमा जनता कसरी लाभान्वित हुन्छन्, कसरी चाहिँ उनीहरूले चाहिँ सिधै लाभ पाउँछन् त्योमा केन्द्रित छ। त्यस कारणले गर्दा यो 3 करोड नेपालीको चाहिँ भरोसाको केन्द्र हो बालेन, र यस्ता बालेनहरू चाहिँ उत्पादन भएपछि नै हाम्रो देश बन्ने हो र त्यसकै हामी चाहिँ आशा राखौँ अहिले।